गर्न खोज्दाखेरि चाहिँ तिमीले घोषणापत्रमा यो गरेको थियौ भनेर चाहिँ त्यसमा बाँध्न सक्छ। तर अब उसले कबुल गरेका विकास निर्माणको हकमा त अब त्यो कतिपय यसरी चाहिँ कबुल गरेका छन् कि राज्यको रिसोर्सले भ्याउँछ कि भ्याउँदैन नि थाहा छैन। अब मुलुकको रिसोर्स चाहिँ के छ भने कर्मचारीलाई तलब खुवाउन नसक्ने अवस्थामा पुगिसकेका मुलुक छ। उनीहरूले जतिसुकै ठुला बाचा गरे नि त्यसलाई कार्यान्वयन गर्न सक्ने क्षमता त हामीसँग रिसोर्सले दिँदैन।
दाइले हेर्नुभएको
त्यसले गर्दा अब त्यसमा चाहिँ अब कतिपयले अब संविधान संशोधन गरेर कार्यकारी निर्वाचितकै उसमा जाने भन्ने पनि व्यवस्थाहरूको वकालत गरिरहेका छन्। अब कार्यकारीमा जाँदाखेरि को अप्ठ्याराहरू के हुन्छन् भन्ने कुरा पनि बहस त भएको छैन।
के के हुन्छन्?
अब उनीहरूलाई रहर लाग्यो होला, अब राष्ट्रपति यहाँ कहीँ मेयरबाट एकैचोटि प्रधानमन्त्री, प्रधानमन्त्रीबाट एकैचोटि राष्ट्रपति हुने रहर चाहिँ छ धेरैलाई होइन। उहाँहरूको रहरका लागि मुलुकले फेरि किन त्यो दुर्भाग्य पनि, एउटा व्यक्तिको आकांक्षामा मुलुक सती जानु हुँदैन। व्यक्तिका आकांक्षाहरू होलान्, उसलाई म्यानेज गर्ने हो, तर मुलुकै त्यसको लागि सती जाने भन्ने कुरा हुँदैन। व्यवस्था परिवर्तन गर्दाखेरि त्यसले पार्ने प्रभावका बारेमा एकदमै गहिरो अध्ययन हुनुपर्छ। किनभने हामीले कहाँ राणाहरूको अधिनायकवाद पनि देखेका हौँ, शाहहरूको अधिनायकवाद पनि देखेका हौँ। त्यो कारणले गर्दा हामी अधिनायकवादबाट प्रताडित मुलुक हौँ। नागरिकको कुनै मूल्य नभएको मुलुकमा एउटा शासकले चाहिँ हरेक नागरिकले चाहिँ प्रताडित गरेको मुलुकमा चाहिँ फेरि कुनै शासकलाई रहर लाग्ला राष्ट्रपति हुने कार्यकारी बनाएर त्यसले भोलि लोकतन्त्र चाहिँ सिद्ध्याउँदैन भन्ने के उसको
त्यसको लागि त अब कम्तीमा पनि संसदमा दुई तिहाईको चाहिँ चाहिएला होइन, त्यो संविधान संशोधनका प्रक्रियाहरू पनि कुराहरू होलान्। मैले हजुरलाई सोध्न खोजेको अहिलेको घोषणापत्र तपाईँले सरसर्ती हेर्दा चाहिँ प्रोग्रेसिभ भनौँ न, अलिकति यो चाहिँ कार्यान्वयन हुन सक्ने खालको छन् भन्ने कुनै पार्टीको लाग्यो तपाईँलाई कि?
होइन। घोषणापत्र अब योजनाहरूमा त हामीसँग रिसोर्सकै गाह्रो छ, त्यो उनीहरूले खोजे अनुसारको कल्पना गरे अनुसारको हुन एकदम गाह्रो छ होइन। किनभने कि अब लोन कति बोक्ने, हामी 26 अर्बमा लोनमा पुगिसक्यौँ, ऋणमा पुगिसक्यौँ मुलुक होइन। त्यसले गर्दा मुलुकले अब कति ऋण लिने, त्यो ऋण लिएर तिर्न सक्छ कि सक्दैन एउटा पक्ष छ। मुलुकको रिसोर्सले भ्याउने गरी र मुलुकले थेग्न सक्ने गरी आएका योजनालाई मात्रै हामीले कार्यान्वयन हुन सक्छ भन्ने। अब राज्यले गर्न सक्ने एउटा कुरा चाहिँ के हो भने त्यो यदि राज्यको चाहना भयो भने निजी क्षेत्रमा जे जति रिसोर्स छ त्यसलाई चाहिँ प्रयोग गर्ने, तिमीलाई दुःख दिन्न भन्ने राज्यको संयन्त्रहरूले निजी क्षेत्रलाई दुःख दिन्न, हामी अनुगमन गर्छौँ, नियमन गर्छौँ, कानुन तिमीले तिर्नुपर्ने कर तिर, त्यसमा हामी फेसिलिटेट गर्छौँ भनेर राज्यले चाहिँ निजी क्षेत्रलाई फस्टाउने माहौल बनायो भने पैसा छ।